दर्शकवृन्द नमस्कार। टिएससी म्यागजिनको यो दोस्रो अङ्कमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मसँग छोटो मिठो कुराकानीका लागि युवा लोक गायक अर्जुन सापकोटा हुनुहुन्छ। अर्जुनजी, कार्यक्रममा स्वागत छ।
हस्, यो मिडिया र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
तपाईँले आफूलाई आफैले चिनाउनु पर्यो भने चाहिँ कसरी चिनाउनुहुन्छ?
यस्तो अब आफूले आफूलाई चिनाउनु पर्दाखेरिमा एउटा सङ्गीतको विद्यार्थी हो। र हेरौँ अब गीत सङ्गीतमा नेपाली लोक सङ्गीतलाई चाहिँ जगेर्ना गर्नु भनेर एउटा अगाडि बढेको एउटा युवा र अब जन्म स्याङ्जामा भए पनि हुर्काई नवलपरासी, तराईको अलिअलि कुराहरू थाहा हुँदाहुँदै र सँगसँगै पहाडतिरका अलिअलि कुराहरू थाहा हुँदाहुँदै सबै मिश्रण गरेर एउटा लोक सङ्गीत निकाल्ने एउटा विद्यार्थी मात्रै हो। मेरो नाम अर्जुन सापकोटा। सबैलाई नमस्कार।
तपाईँको यो साङ्गीतिक यात्रालाई एकचोटि मजाले फर्केर हेरौँ न।
यस्तो भयो, अब हाम्रो परिवार सबैजना यही क्षेत्रमा भनौँ न साङ्गीतिक माहौल भएको परिवार। अङ्कलहरूले अनि बुवाहरूले, हजुरबुवाहरूले पनि भजन गाउने यताउता गर्दै हिँड्दाखेरिमा सबै यो ब्याकग्राउन्ड नै त्यस्तै खालको यो गीत सङ्गीत सङ्गीतमय खालको ब्याकग्राउन्ड भएपछि घरमा अलि बढी जे कुराको चर्चा हुन्छ त्यसैमा जन्मिएका बच्चाहरू पनि लाग्छन् भन्ने खालको अलिकति त्यसले छुन्छ। तर त्यस्तै परिवारकै कुराले गर्दा परिवारकै चाहिँ सबै हुँदै आएको हुँदाखेरिमा बाबाहरूले गाउने अनि अङ्कलहरूले गाउने, दिदीहरूले गाउने गर्दा गर्दै अनि मलाई पनि सानैबाट इन्ट्रेस्ट जागेर चाहिँ यो गीत सङ्गीतमा लागि। र त्यसपछि चाहिँ यात्रा त अब सानैदेखि अब अरू न डक्टर बन्छु, इन्जिनियर बन्छु, पाइलट बन्छु भन्ने मनमा कहिले पनि भएन। एउटा राम्रो आर्टिस्ट बन्छु, लोकसङ्गीतलाई चाहिँ राम्रो गराउँछु भन्ने भयो। स्कुलहरूमा पनि गीत गाउँदै हिँड्थेँ र त्यसपछि चाहिँ अब गीत गाउँदै हिँड्दा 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 अनि हाम्रो यज्ञ सापकोटा अङ्कलले चाहिँ बजारमा गीतहरू ल्याइसक्नु भएको थियो, धेरै गीतहरू थियो अङ्कलको बजारमा। र अनि अङ्कललाई भनेर चाहिँ अङ्कल मलाई पनि इन्ट्रेस्ट छ, म पनि गाउँछु भनेर चाहिँ मैले भनेको थिएँ। अनि त्यसरी चाहिँ ल हुन्छ भनेर चाहिँ एसएलसी दिइसकेपछि चाहिँ मैले गीत सङ्गीतमा लागेको हुँ। र अहिले चाहिँ अब करिब करिब 5-7 वर्षभन्दा बढी भइसक्यो गीत सङ्गीतमा भिजेको चाहिँ।
भनेपछि पहिलो गीतलाई सम्झौँ न, एकचोटि मिल्छ भने सुनाइदिनुहोस् पनि।
पहिलो गीत सम्झिँदाखेरिमा स्टुडियोमा जान भनेर यहाँबाट गएँ होइन। अनि यहाँ मेरो यज्ञ सापकोटा अङ्कलको लय शब्द थियो रातलाई साथी जुन। अनि जाँदाखेरिमा चाहिँ अब सबै कुरा नयाँ, स्टुडियो नयाँ देखेको, सबै कुराहरू अनुभव नयाँ हुँदै थियो। जे देख्दैछु बिल्कुलै नयाँ देख्दैछु। अनि जे सोचेको थिएँ पुरा हुन्छ कि भन्ने चाहिँ लागिरहेको थियो। एउटा होप चाहिँ एकदम धेरै नै गरेको थिएँ। अहिले त्यसले गर्दाखेरिमा सबैजनाले अहिले पछिल्लो समय माया पनि गरिदिनु भइरहेको छ। अनि रातलाई साथी जुन भन्ने अङ्कलको लय शब्दमा मैले गाएको थिएँ र टिकापुर दुईजनाले गाएको गीत म अलिकति यसको केही अंश सुनाउन चाहन्छु। बाटो तिम्रो अप्ठ्यारो छ रे, हिँड्ने बेला एकचोटि फोन गरे। बाटो तिम्रो अप्ठ्यारो छ रे, हिँड्ने बेला एकचोटि फोन गरे। हे हरेक साँझ चौतारीमा हाम्रो बैठक हुन्छ, दिनकै भेट्न आउै काली नआए मन रुन्छ। रातलाई साथी जुन छ दिनलाई घाम रमाइलो, दिनकै भेट्न आउँछु म, चोखो माया लाउँछु म, दुई दिनको जिन्दगी गरौँ रमाइलो। दिनकै भेट्न आउँछु म, चोखो माया लाउँछु म, दुई दिनको जिन्दगी गरौँ रमाइलो। है है है, दुई दिनको जिन्दगी गरौँ रमाइलो। Thank you.
पहिलो गीतबाटै सफलता पाउनुभयो भन्दाखेरि फरक पर्ला त्यति?
यस्तो छ, त्यो बेलामा यस्तै खालको प्याटर्न चल्ने। अनि अङ्कलको लय शब्द आफूलाई त अलिकति पुरै ज्ञान चाहिँ थिएन नि त, के छ बजारमा, के बिक्छ, के चल्छ, खासै ज्ञान थिएन। तर पनि यो गाइसकेपछि राम्रो प्रतिक्रियाहरू पाएको गीत हो। राम्रो अर्जुनले गीत गाएछ, राम्रो गाएछ, अब अर्जुन के गर्छ कि भन्ने चाहिँ होप सबैमा जागेको थियो।
भनेपछि साङ्गीतिक माहौल चाहिँ बन्यो पहिले नै, त्यही भएर तपाईँ सङ्गीतमा लाग्नुभयो। अनि सङ्गीतको अध्ययन चाहिँ पछि गर्नुभयो तपाईँले?
यस्तो भयो, अब परिवारबाट सपोर्ट त सबैले गर्नुहुन्छ होइन, अनि अब बाबाले सपोर्ट गर्नुहुन्छ, मम्मीले सपोर्ट गर्नुहुन्छ भन्दा भन्दै बाबा मम्मीले उचालिदिने त हो, तर बजारमा बिक्ने त आफू हो नि त होइन। बाबा मम्मीले सपोर्ट गरिदिनु भयो भन्दैमा म चल्ने, बाबा मम्मीले चाहिँ हेल्प गर्नुभयो भन्दैमा मलाई चाहिँ सजिलो हुने त काहीँ छैन, किनकि एउटा कम्पिटिसनमा भिड्नु जाने त म हो नि त। त्यसले गर्दाखेरिमा चाहिँ गाउँदै जाँदाखेरिमा के सुधार्नुपर्छ, गाउँदै जाँदाखेरिमा के सुन्नुपर्छ, के सिक्नुपर्छ भन्ने कुरा चाहिँ त्यसपछि आफैले एनालाइसिस गरेँ। स्टेज पर्फर्मेन्सहरू कसरी गर्ने, अनि गीतहरू गाउँदा कसरी गाउने, बनाउँदा कसरी बनाउने भनेर चाहिँ आफैले नै धेरै चाहिँ मैले युट्युबहरूमा हेरेर हुन्छ कि अथवा अरू आफूले आइडल मानेका अग्रज कलाकारहरूको गीतहरू सुनेर हुन्छ कि त्यसरी चाहिँ अगाडि बढ्या हो। नत्र बाबा मम्मीले सपोर्ट गर्नुभयो, फ्यामिली ब्याकग्राउन्ड नै म्युजिकमा छ, सबैजना म्युजिक नै गर्नुहुन्छ भनेर त भएन, किनकि म दर्शक त डाइरेक्ट मसँग कनेक्ट हुने हो, मैले राम्रो गरेँ मलाई मन पराउनुहुन्छ, राम्रो नगरे काहीँ पनि देखिँदैन, केही पनि कसैले पनि वास्ता गर्नु न, त्यही भएर आफै नै लागि पऱ्यो त्यसरी नै। अब कमी कमजोरी त बिस्तारै अझै पनि सबै परिपक्व छु भन्ने त कसलाई छ र, अझै पनि सिक्दैछु, अझै पनि नयाँ कुराहरू जान्दैछु। यो जान्दा सिक्दा सिक्दै सिक्दा सिक्दै नै जुन बित्छ जस्तो छ।
सङ्गीतमा लागिसकेपछि जुन पहिला तपाईँले लाग्नुभन्दा अगाडि सोच्नुहुन्थ्यो, जुन एउटा दिमागमा हुन्छ नि यो यस्तो होला, यो यहाँ गइसकेपछि यो हुन्छ होला भन्ने जुन मान्छेको सोच हुन्छ, पहिलाको सोच र तपाईँ त्यहाँ त्यो क्षेत्रमा गइसकेपछि, जस्तै साङ्गीतिक क्षेत्रमा लागिसकेपछि त्यहाँको वातावरण कस्तो पाउनुभयो, कसरी भिज्नुभयो, कस्तो रेस्पोन्स पाउनुभयो?
यस्तो रहेछ, अब घरबाट परिवारबाट सपोर्ट त भइरह्यो, बाहिरबाट हेर्दाखेरिमा एकदम रहर लाग्दो ठाउँ हो, ओहो म पनि गीत गाउँछु, म पनि सबैले मलाई चिन्नुहुन्छ अनि म रमाउँछु भन्ने बाहिरबाट हेर्दाखेरिमा ठुलो ठाउँ, तर भित्र पसिसकेपछि त्यहाँ गर्नुपर्ने सङ्घर्षहरू अनि त्यहाँ गर्नुपर्ने मेहनतहरू धेरै गाह्रो छ। अनि त्यसपछि चाहिँ अब गइसकेपछि अब सबै कुराहरू थाहा हुँदैन, ठुलालाई चाहिँ सम्मान पनि गर्नु सक्नु पर्यो होइन। अनि आज मैले गाएँ, आज मैले एक दुईजनाको स्याबासी पाएँ भन्दैमा म ठुलो बन्नुपर्छ भन्ने चाहिँ त्यस्तो कहिले कदापि पनि राख्नु भएन। त्यसले गर्दाखेरिमा मैले आफूले चाहिँ अलिकति मेहनत गर्दै गएँ, गीत सङ्गीतमा केही हुन्छ कि भनेर। अनि त्यसपछि चाहिँ गर्दै जाँदाखेरिमा आफ्नै ठाउँबाट सुरु गर्छु भनेर आफ्नै यही नवलपरासीमा अनि आफ्नै ठाउँमा चाहिँ रहेको रेडियोमा पनि मैले साङ्गीतिक कार्यक्रमहरू चलाएँ। त्यसले प्लस पोइन्ट होस्, अग्रज कलाकारहरूसँग चाहिँ नजिक हुने अवसर मिलोस् भनेर मैले कार्यक्रमहरू चलाएँ। दर्शक श्रोताहरूले कस्तो गीतहरू सुन्नुहुन्छ होला, कस्तो प्रतिक्रियाहरू पाइन्छ होला भनेर चाहिँ त्यसबाट पनि सिकेर त्यसले गर्दा आफूले राम्रो गर्दै गएँ अनि मेहनत पनि गर्दै गएँ, नजानेको सोध्दै गएँ। अनि अग्रजहरूलाई नम्र भएर प्रश्न गरेपछि उहाँहरूले पनि मिठो प्रतिक्रियाहरू दिनुभयो उहाँहरूले। अनि त्यसपछि चाहिँ होइन यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, इन्डस्ट्री यस्तो छ भनेर चाहिँ उहाँहरूले चाहिँ प्रतिक्रिया दिनुभयो। र अहिले अझै पनि धेरैजनाले चाहिँ मैले अहिले कहीँ कतै मलाई चिन्नु भयो होला, कतिले चिन्नु भएको छैन, आफ्नो ठाउँमा छ, तर पनि म अझै पनि ठुलाको कुराहरू सुन्ने गर्छु, अग्रजहरूको कुराहरू सुनेर चाहिँ अगाडि बढ्ने गर्छु। त्यसले गर्दाखेरि सबैजनाको सपोर्ट इन्डस्ट्रीमा गइसकेपछि केही समय गाह्रो भयो, सबैलाई नमस्कार गर्दै हिँडेँ, सबैलाई नमस्कार गर्नु पर्यो अग्रजहरूलाई, गर्दै पनि हिँडेँ। र अहिले पछिल्लो समय के हुन्छ भने नमस्कार गर्दा ए अर्जुनले गरेको नमस्कार हो है भन्ने चाहिँ भएको छ। पहिला चाहिँ नमस्कार गरे कुन भाइले गर्यो भन्ने हुन्थ्यो, आफ्नो मेहनतले अहिले चाहिँ नमस्कार गरे पनि ए अर्जुन भाइले नमस्कार गरे हो भन्ने चाहिँ भएको छ। जे नमस्कार पनि चिन्नुहुन्छ अहिले चाहिँ सबैले।
हुन त तपाईँले बारम्बार भन्दै आउनु भएको छ पारिवारिक माहौल नै सपोर्टिभ भयो अथवा केही भयो भनेर, तर जुन उमेरमा तपाईँले एसएलसी दिएपछि साङ्गीतिक क्षेत्रमा लागे भन्दै हुनुहुन्छ त्यो भने एउटा अलिक कलिलो उमेर नै हो भनेको त्यतिखेर नै तपाईँले बुझेर निर्णय भन्दा पनि देखेर अथवा आकर्षणले निर्णय लिएको पनि हुनसक्छ। तर पछि बुझ्दै जाँदाखेरि कहिले चाहिँ तपाईँलाई अनुभव भयो कि होइन म साङ्गीतिक क्षेत्रमै लाग्छु, म सङ्गीतकै लागि हुँ भन्ने चाहिँ कहिले लाग्यो तपाईँलाई?
अब मैले तपाईँलाई अगाडि पनि जानकारी दिइसकेँ, मलाई कहिले पनि डक्टर बन्छु, कहिले पनि पाइलट बन्छु, कहिले पनि इन्जिनियर बन्छु भन्ने कहिले पनि लागेन। पढ्छु, म राम्रोसँग पढ्छु, तर गीत सङ्गीतलाई चाहिँ म एकदम मन नैदेखि भित्रबाट एउटा यो सानैबाट जब मैले जन्मिएँ, जन्मिसकेपछि जब मेरो नाक छ अरे, मेरो हात छ अरे, मेरो आँखा छ अरे, मेरो चाहिँ म बोल्न सक्छु रे भन्ने जब मान्छेमा अलिकति सेन्सहरू आउन थाल्छ, अलिकति सोच्न थाल्छ दिमागले, त्यति बेलैबाट गीत सङ्गीत नै सुनिरहेको। त्यसले गर्दा यो त मेरो एउटा बडीको पार्ट जस्तै भइहाल्यो। अनि त्यसले गर्दाखेरिमा चाहिँ अनि हो सुरु सुरुमा मलाई रङ्ग मात्रै लाग्थ्यो। अब गीत अफिसियल्ली गीत निकाल्दासम्म पनि रङ्ग पनि लाग्थ्यो, रङ्ग मात्रै पनि आहा आहा भन्ने मात्रै लाग्थ्यो। अनि सबैजनाको हेर्दै जाँदाखेरिमा चाहिँ अलिकति मेहनत गरिसकेपछि, गीत बनाइसकेपछि, गाइसकेपछि अलिकति आफूले राम्रो गर्यो भने सबैजनाले खोज्नु हुँदो रहेछ, खोजेपछि नाम पनि हुने रहेछ, दाम पनि हुने रहेछ भन्ने चाहिँ भयो। त्यसपछि त्यसले गर्दाखेरिमा चाहिँ अब चाहिँ यसैबाट सकिन्छ, आफूले मेहनत गर्ने भन्ने लाग्यो। त्यसपछि आइडलहरू हुनुहुन्छ, सबैजनालाई हेर्दाखेरिमा मेहनत गर्नुभएको कलाकारहरू त रमाएर बसेका पनि त हुनुहुन्छ नि। सो उहाँहरूलाई हेर्दाखेरिमा उहाँ जस्तै बन्छु भन्दा भन्दा पनि उहाँको केही सिकेर चाहिँ म अर्जुन सापकोटा नै बन्छु, तर राम्रो अर्जुन सापकोटा बन्छु भन्ने भयो।
तपाईँले बारम्बार म कसैलाई फलो गर्छु अथवा आइडल हुनुहुन्छ यसो भनिरहँदाखेरि तपाईँले अहिले सम्झिनै पर्ने कोही आइडल हुनुहुन्छ?
मैले नाम लिन पर्ने भनेर चाहिँ भन्ने हो भने चाहिँ धेरैजना हुनुहुन्छ, तर कस्तो हुन्छ भने कसको गीत सुन्छु भन्ने हुन्छ र धेरैजनाको मैले गीत सुन्छु, धेरैजनाको कसैको गाउने टेक्निकहरू कस्तो रमाइलो लाग्छ, राम्रो लाग्छ, कसैले कस्तो सिर्जनाहरू गर्नुहुन्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि आइडल भनेर त मैले एकजना मात्रै भन्न सक्दिनँ, एकजनालाई मात्रै नाम तोक्न चाहिँ सक्दिनँ, किनकि भर्खरै आउनुभएका साथीहरूले पनि कस्तो मिठा मिठा सिर्जनाहरू गर्नुहुन्छ, अनि उहाँहरूकोबाट त्यो सुन्दा ओहो उहाँहरू पनि आफ्नो एउटा केही न केही उहाँहरूबाट पनि लिन सक्यो भने उहाँहरू पनि आफ्नो आइडल हुनु। त्यसले गर्दाखेरिमा समग्रमा लोक सङ्गीत नै एउटा मेरो लागि त आइडल नै हो है, सबैजना नै। सो सबैलाई सम्मान पनि छ यसैबाट।
त्यो 5-7 वर्षको यात्रामा चाहिँ तपाईँलाई जहिले सफलतै सफलता मिल्यो अथवा अर्जुन सापकोटाको जिन्दगीमा पनि कुनै एउटा यस्तो समय आयो जतिखेर अलिक गाह्रो नै पर्यो भनौँ न, किन गरेछु यो, के का लागि गरिरहेको छु भनेर सोच्नुपर्ने अवस्था कि आयो कि आएन अहिलेसम्म यो 5-7 वर्षको समयमा चाहिँ?
यस्तो भयो, अब काम गर्दै जाँदाखेरिमा कहिले कहिले कहीँ कतै चाहिँ अब सबैजनाको सुन्दै जाँदा, सबैको सिक्दै जाँदाखेरिमा सुरु सुरुमा चाहिँ मेरो ममा चाहिँ के कमी छ अथवा मैले के गर्नुपर्छ त अर्जुन सापकोटाले गीत गाउँछ भनेर चिन्नलाई के गर्नुपर्छ होला, मैले ट्रेन्ड समात्न नसकेको हो कि अथवा मैले बनाउन नजानेको हो कि अथवा मैले सोच्न नसकेको हो कि भन्ने चाहिँ सुरु सुरुमा लाग्थ्यो। किनकि मैले बाबाहरूको अनि अङ्कलहरूको चाहिँ सङ्गीत गरेको गीत अनि लेखिएको गीतहरू मैले गाउँथेँ। त्यसपछि मैले आफैले चाहिँ बनाउन सुरु गरेँ, म आफै बनाउँछु, जस्तो बन्छ बन्छ भन्ने। अब केही समयसम्म त चलेका दाजुहरूको गीतहरू गाउन पाए नि हुन्थ्यो, उहाँहरूले सङ्गीत गरेको गीतहरू गाउन पाए नि हुन्थ्यो, उहाँहरूले शब्द गरेको गीतहरू गाउन पाए नि हुन्थ्यो भन्ने रहर चाहिँ जाग्यो। तर म आफैले आफूलाई यस्तो चाहिँ आफ्नो माइन्ड यसरी सेट गरेँ कि उहाँहरूले पनि त गर्दै जाँदाखेरिमा भएको हो, उहाँहरूका नसुनेका गीतहरू पनि धेरै छन् होइन, त्यस्तै तैँले पनि बनाउँदै जा अनि त्यसपछि तेरो पनि राम्रो हुनसक्छ भनेर चाहिँ मैले अनि आफै बनाउँछु भनेर चाहिँ अनि फर्स्ट मैले एउटा म्युजिक गरेको गीत चाहिँ तिजको गीत कम्तीको छैन है मनी भन्ने चाहिँ म तिजको गीत कम्पोज गरेँ भनेर म्युजिक गरेँ। अब एउटा साथीको चाहिँ शब्द लिएर चाहिँ मैले बनाएँ र त्यो गीत त्यसपछि मलाई बल्ल जोस आउन थाल्यो क्या, सबैजनाले प्रतिक्रिया राम्रो दिनुभयो। अनि त्यो बनाइसकेपछि मैले बन्कीचरी भन्ने गीत बनाएँ अनि बन्कीचरीबाट पनि सफलता मिल्दै गयो। अनि त्यसले गर्दा गर्दाखेरि मैले पनि गर्न सक्ने रहेछु भने अर्जुन सर तपाईँले बनाएको सङ्गीतमा गाउन मन छ, अर्जुन सर तपाईँले लेखेको गीत गर्न पर्यो भन्ने चाहिँ आफैलाई त्यस्तो कुराहरू आउन थालेपछि चाहिँ आफैले गरेको भने चाहिँ हुँदो रहेछ है भन्ने चाहिँ भयो। नत्र एउटा टाइममा त हुन्थ्यो, मलाई पनि दाईहरूको गीत गाउनु पाए हुन्थ्यो, मलाई पनि दाईहरूले कति पैसा लिनुहुन्छ होला है गीत बनाएको, मैले पनि उहाँहरूको गीत गाउन पाए हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो है, त्यो चाहिँ हुन्थ्यो, त्यो टाइम पनि थियो। अनि स्टेजहरूमा जाँदा पनि अब भनौँ न गाउन त गइन्थ्यो, तर सबैजनाले चाहिँ आफ्नो गीतहरू पनि गाइदियोस् न होइन, आफूले गाइरहँदाखेरिमा अडियन्सले पनि आफ्नो गीतहरू सुन्नुहोस् न, गाइदियोस् न भन्ने चाहिँ एउटा यस्तो सपना हुन्थ्यो कि। अनि त्यतिखेर गाह्रो गाह्रो हुन्थ्यो, एकैछिन अगाडि जान्थेँ, नाच्थेँ, आफूले सक्दो रमाइलो गर्थेँ, उहाँले कस्तो रमाइलो मान्नुहुन्छ, ठिक छ रमाइलो दिन्थ्यो, तर यो केटा आएको थियो र यसको यो गीत रहेछ है भन्ने चाहिँ नहुँदासम्म चाहिँ एकदम गाह्रो भएको थियो।
आफ्नो विचार अथवा आफ्नो तरिका हुन्छ अवलोकन गर्ने, कसले कसरी गर्छ, कसले कसरी गर्छ। तपाईँले आफूले बुझेअनुसार चाहिँ यो नेपाली साङ्गीतिक क्षेत्र चाहिँ के भइरहेछ जस्तो लाग्छ तपाईँलाई, तपाईँको आफ्नो विचारमा?
यस्तो छ, अब म एउटा अब लोकसङ्गीतमा भएको एउटा सानो कता कता भएको मान्छेले यसो सोच्दाखेरिमा मैले चाहिँ डिफाइन गर्न त सक्दिनँ लोकसङ्गीतलाई है, कता के भन्न त सक्दिनँ, तर ट्रेन्ड अनुसारले चाहिँ चलिरहेको छ। आज सुन्दाखेरिमा भनौँ न आजको युथ अथवा आजको जेनेरेसनले कस्तो खालको चाहिँ लोकगीतमै पनि कस्तो खालको फ्लेभरहरू मन पराइरहेको छ भनेर चाहिँ सबैजनाले आजकल चाहिँ अलिक स्टडी गर्नुहुन्छ है। अनि हुन अब पहिला अलिअलि विकृति आयो, अलिअलि यो हुन थाल्यो, छाडा हुन थाल्यो भन्नुहुन्थ्यो। अनि त्यसले गर्दा पनि अनि त्यसपछि पनि त्यस्तो ट्रेन्डहरू अब बिस्तारै हटिसक्यो। फेरि अब फेरि मौलिकपनहरू होइन, अनि शब्दहरू पनि मौलिक शब्दहरू, अनि त्यस्ता शब्दहरू अहिले फेरि टच हुन लागिरहेछ अडियन्सहरूलाई, दर्शकहरूलाई। पहिला चाहिँ एकछिन चाहिँ अब कता हो कता आफैले मेसो नपाइने खालको थियो। अहिले चाहिँ पछिल्लो समय अब मया भन्ने, मायालाई पनि मया भन्ने शब्द होइन, अनि गाउँघरका टिपिकल शब्दहरू लिएर चाहिँ बनाएका गीतहरू चाहिँ अहिले मन पराउनुहुन्छ दर्शकहरूले। त्यसले गर्दाखेरिमा चाहिँ अब पहिला अनि के थियो भने पहिला चाहिँ दोहोरी गीत गाउँछु भन्न अथवा दोहोरी गीत सुन्छु भन्नेहरू अलिक कम हुन्थ्यो है केही समय अगाडि। अहिले चाहिँ अब पछिल्लो समयका यो सोसियल मिडियाहरूले, टिकटकहरूले गर्दाखेरिमा अनि लोक सङ्गीतहरू, लोकगीतहरू नसुनेको कोही पनि हुनुहुँदैन अहिले चाहिँ। अब बरु सबै गीतहरू उहाँहरूले नसुन्नु होला, तर टिकटकमा चलेका एक कुनटा टुक्काहरू चाहिँ उहाँलाई सबै गीतको थाहा छ, त्यस्तो भइरहेको छ। त्यसले गर्दा लोकसङ्गीत पनि अब चाहिँ मैले दोहोरी गीत गाउँछु भन्ने भन्दा पनि आफूलाई चाहिँ अहिले प्राउड फिल हुने भएको छ, किनकि हजुरले गर्दाखेरिमा हामीले दोहोरी गीत सुनेको भन्ने एउटा जेनेरेसन पनि आइसक्नु भएको छ हुनुहुन्छ। अनि त्यसले गर्दाखेरिमा तपाईँको गीतहरू हामी सुन्छौँ भनेर चाहिँ प्रतिक्रिया दिने खाल अर्को जेनेरेसन पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि सबै खालको चाहिँ बुढादेखि अहिलेका सम्मका होइन, वृद्धदेखि अहिलेका सम्मका जेनेरेसन सबैलाई मिल्ने खालकोतिर यो लोकदोहोरीहरू गइरहेको छ। त्यसले गर्दाखेरि खुसी लाग्छ। त्यसले गर्दाखेरि सबै अहिले सुगम सङ्गीत सुन्नेहरूले पनि दोहोरी सुन्नुहुन्छ है, अनि हिन्दी सुनेर बस्नेहरूले पनि दोहोरी सुन्नुहुन्छ, इङ्ग्लिस सुन्नेहरूले पनि दोहोरी सुन्नुहुन्छ। सो उहाँहरू रमाएको देख्दाखेरिमा दोहोरी चाहिँ अहिले राम्रै वेमा हिँडिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि आफैमा चाहिँ तपाईँले पहिले र अहिलेमा के भिन्नता पाउनु भएको छ?
अलिकति राम्रो गर्दै गइसकेपछि अरूले गर्ने माया पनि छुट्टै आनन्द आउने खालको हुँदो रहेछ। अहिले जस्तै आफू पनि कसैसँग हिँड्दा अथवा आफूले पनि कसैसँग कुरा गर्दाखेरिमा यो भाइले चाहिँ राम्रो गरिरहेछ, यो भाइ चाहिँ यस्तो है भन्ने उहाँहरूले प्रतिक्रिया दिँदा चाहिँ आफूले पनि अब चाहिँ यस्तै गरिरह्यो भने त आज म यहाँ छु, भोलि त अझै राम्रो गर्छु होला नि भन्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि अब विदेशको यात्राहरू भयो, साङ्गीतिक कार्यक्रमको लागि अस्ट्रेलिया पनि गएँ, जुन कि अब सबै आफूसँग पढेका साथीहरू चाहिँ अस्ट्रेलिया जाने, अस्ट्रेलिया जाने, काम गर्न जाने भन्नुहुन्थ्यो। म चाहिँ घुम्नलाई, रमाइलो गर्न जान पाएँ होइन। अन्य अन्य देशहरूमा पनि जाने अवसर मिल्यो, कतार गएँ, त्यसपछि अब इन्डिया त गइरहेको भइहाल्यो होइन। त्यसले गर्दाखेरि म चाहिँ जे होस् गर्ने भने त्यहाँ जान पाइने, गर्ने भने घुम्न पाइने, गर्ने भने माया पाइने, गर्ने भने प्रतिक्रियाहरू पाइने रहेछ भनेपछि त जोस जाँगर त यस्तैबाट त आउने, गर्ने भने मन पराइदिनु हुँदो रहेछ, आज मन नपर्ला, भोलि मन नपर्ला, पर्सि मन पराइदिनु हुँदो रहेछ भन्ने त थाहा हो नि त। अनि त्यसले गर्दाखेरिमा चाहिँ गरिरहन्छु भन्ने चाहिँ भयो, त्यसले राम्रो भइरहेछ।
समय मिलाएर आइदिनु हुने अर्जुन सापकोटा र समय मिलाएर हेरिदिनु हुने तपाईँ दर्शकहरूलाई पनि विशेष धन्यवाद दिँदै आजलाई भने हामी छुट्टिन्छौँ।